निशुल्क भनेको छ अनि यता चाहिँ सहयोगको रूपमा उठाइरहेको छ।
मलाई प्रश्न पनि आयो, कसरी गर्छस् तैँले, त्यो सम्भव छ भन्ने प्रश्न पनि आयो।
ठूला ठूला भवनहरू छन्, तिनीहरू कमजोर बन्दै गएका छन्, ती भवनहरू खाली हुँदैछन्। अर्कोतिर भवनहरू नभए अपुग छन्, एकातिर टिचर छन्, एकातिर विद्यार्थी धेरै छन्, टिचर छैनन्। यो समस्या हामीले भोगिरहेका छौँ।
तर मन्त्रालयले अहिले यहाँहरूले भन्नुभएको कुरामा हामी अब करिब यो एक हप्ताभित्रमा परिपत्र गर्ने तयारीका साथ छौँ। विषयगत समितिले पनि सबै पालिकाहरूलाई यसरी अगाडि बढ्नुहोस् भनेर समितिको निर्णय पनि
देखिरहेका छौँ। निजी मात्र होइन, सरकारी विद्यालयहरूमा पनि हामी भ्रमण गर्न जाँदाखेरि अभिभावकबाट सहयोगको रूपमा उठाइरहेको अवस्था छ। त्यो
यसलाई हामीले पे नै गर्न सक्दैनौँ। जसले पे गर्छ उसको सुविधाबाट त्यसलाई पे गर्न सकिँदैन। त्यस कारणले समाजमा करप्सन पनि बढेको छ।
र म यहाँलाई अनुरोध गर्न चाहन्छु, मैले त्यसपछि प्याप्सन एनप्याप्सन हिसाब सबैसँग बसे, सरकारवालाहरू र मूलभूत रूपमा ती सङ्गठनहरूले नै यी विद्यालयहरू सञ्चालन गरिरहेको सन्दर्भमा उहाँहरूसँग बसे र उहाँहरूलाई मैले दुईटा कुरा स्पष्ट रूपमा भने,
बच्चाले 1 लाख रुपियाँ फी, 1 लाखदेखि 1,40,000सम्म फी तिर्न पर्ने यहाँका स्कुलहरू छन्।
त्यो प्याप्सनलाई बोलाएर तिनीहरूसँग बसेर अथवा जाने समितिमै राख्नुपर्छ भने समितिमै बोलाउँछौँ हामी।
यस्तो नगर्नु होला र म मन्त्रीको हिसाबले कसैका लागि पनि म सिफारिस गर्दिनँ भन्ने कमिटमेन्टका साथ मैले उहाँहरूलाई पनि आफ्नो मान्यता आफ्नो विधिलाई तपाईँहरू स्वतन्त्र रूपमा कायम गर्न सक्नुहुन्छ भनेर पनि निर्देशन।
त्यो चाहिँ छपाएर अरू ओभरलोड गरिदिनका निम्ति त्यस्तो गरिदिन्छ। र अरू देशहरूमा यति धेरै किताबहरू किन्नु पर्दैन। त्यति मात्रै होइन कि हाम्रो मोरल एजुकेसनको बारेमा कुरा गरेको छ।
सरकारी विद्यालयका समितिहरू छन्, पाठ्यक्रम विकासहरू छ होइन, नियमन निकायहरू के के छन् तिनलाई बोलाएर फी स्ट्रक्चर
गर्न सक्छौँ। अहिले पहिला कुरा हामीले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने के हो सरकारी नियम के हो हुन्छ, म अहिले हजुरलाई दिन्छु।
बोल्यो भने हजुरलाई मैले गरे पनि भन्नु पऱ्यो नि त, मलाई सजिलो हुन्छ।
ठिक छ, म ठिक छ भने पाइन्छ। म मन्त्रीलाई यो विषयमा नदिए त हुँदै भएन। मैले मन्त्रीलाई सजिलो होस् भनेर सभापतिको तर्फबाट पनि।
हाम्रो पाठ्यक्रम अनि त्यसपछि हाम्रो चाहिँ भर्नाको सबै अवधि चाहिँ शिक्षा मन्त्रालयले तोकेको छ, त्यसलाई सबैले पालना गर्नुपर्ने दायित्व हो। त्यो दायित्व तपाईँहरूले पुरा गर्नुपर्छ भनेर पनि मन्त्रालयको तर्फबाट हामीले निर्देशन दिएका छौँ।
धेरै नै अप्ठ्यारो। त्यति मात्रै होइन, हरेक वर्ष भर्ना भनेर शुल्क लिने अनि शैक्षिक के अरे यो पाठ्यक्रमहरूलाई बदल्ने, हरेक वर्ष पाठ्यक्रम बदल्ने अनि प्रकाशकसँग पाठ्यक्रमका प्रकाशकसँग मिलेर अनेक धन्दाहरू।
यो शिक्षामा पनि यसको महँगीले, क्वालिटीले गर्दाखेरि हामीलाई अप्ठ्यारो परेको छ।
अहिले मानिसहरूले उठाउनु भएको जस्तै फी निर्धारण गर्ने त्यो सबै जिम्मा चाहिँ अहिले कहाँ छ भन्दा पालिकाको शिक्षा समितिलाई छ। जसरी अरू विद्यालयहरू जानका लागि सबैले खुल्ला रूपमा प्राप्त गर्छन्, त्यहाँ पनि कोटा निर्धारण हुने के हुने भन्ने कुरा आएको कारण।
यो खास गरेर निजी विद्यालयमा को फी स्ट्रक्चर हेऱ्यौँ भने यो सामान्य मान्छेले नेपालमा पढाउन सक्दैन।
देखिरहेका छौँ। निजी मात्र होइन, सरकारी विद्यालयहरूमा पनि हामी भ्रमण गर्न जाँदाखेरि अभिभावकबाट सहयोगको रूपमा उठाइरहेको अवस्था छ। त्यो स्थिति आउनुको बाध्यात्मक परिस्थितिहरू हामीले देखेका पनि छौँ, तर त्यो संविधान विपरीत हुन गएको छ नि त होइन। निशुल्क भनेको छ अनि यता चाहिँ सहयोगको रूपमा उठाइरहेको छ। त्यो मात्र होइन, विभिन्न विद्यालयहरूमा होस्टेल फी भनेर उठाइन्छ, स्विमिङको लागि भनेर उठाइन्छ, स्पोर्ट्स फी भनेर उठाइन्छ होइन। कतिपय कन्डिसनमा त युनिफर्म नै बाध्यकारी बनाएर स्कुल ब्याग त्यही नै प्रयोग गर्नुपर्ने सकिएर नयाँ शैक्षिक सत्र सुरु हुनु अगावै नै हामीले जुन 45 दिन भनेर तोक्यौँ, 35 दिन भनेर तोक्यौँ विद्यालय शिक्षा विधेयकमा, यसमा चाहिँ एकदमै सरकारी विद्यालयका समितिहरू छन्, पाठ्यक्रम विकासहरू छ होइन, नियमन निकायहरू के के छन् तिनलाई बोलाएर फी स्ट्रक्चर।
यो वास्तविक रूपले सार्वजनिक महत्त्वको सवाल सदनमा बन्न सक्ने विषय पनि हो। यसमा सम्पर्क प्रस्ताव ल्याउन पर्ने विषय पनि हो। जसरी स्वास्थ्य क्षेत्रमा अस्तव्यस्त छ, मानिसहरूलाई अप्ठ्यारो परेको छ, यो शिक्षामा पनि यसको महँगीले, क्वालिटीले गर्दाखेरि हामीलाई अप्ठ्यारो परेको छ। र हाम्रा धेरै बच्चाहरू हाम्रो यति राम्रो भूगोल, क्लाइमेट, संस्कृति हुँदा पनि हाम्रा बच्चाहरू अलिअलि पैसा भएकाले सबै बाहिर पढाउँछन् अहिले पनि, तर पहिलाभन्दा अहिले घटेको छ। त्यसमा हामीलाई निजी स्कुलले पनि धेरै सहयोग गरेका छन्, तर अहिले आउँदा हाम्रो सरकारी स्कुलहरूले पनि धेरै राम्रो प्रगति गर्दै गएका छन्। र समयअनुसार हामीले तिनलाई अगाडि बढाउन सकेनौँ, प्रविधिको विकास अनुसार गर्न सकेनौँ। त्यो राज्यको कमजोरी हो, हाम्रो कमजोरी हो, जिम्मेवारी लिएका हाम्रो ठुला ठुला भवनहरू छन्, तिनीहरू कमजोर बन्दै गएका छन्, ती भवनहरू खाली हुँदैछन्।
अर्कोतिर भवनहरू नभए अपुग छन्, एकातिर टिचर छन्, एकातिर विद्यार्थी धेरै छन्, टिचर छैनन्। यो समस्या हामीले भोगिरहेका छौँ। तेस्रो कुरा हाम्रो कल्चर के छ भन्नुहुन्छ भने मेरो बच्चा बच्चीले इङ्ग्लिस पढ्छ, इङ्ग्लिस जानेको छ भन्ने कुरा हाम्रो समाजमा त्यो एउटा क्वालिटी गरेको छ, इङ्ग्लिस जान्ने कुरालाई क्वालिटी भनेको छ। तसर्थ अब हामीले यो परिवेशभित्र टेकेर महँगा महँगा स्कुलहरू जसलाई हामीले पे नै गर्न सक्दैनौँ, जसले पे गर्छ उसको सुविधाबाट त्यसलाई पे गर्न सकिँदैन, त्यस कारणले समाजमा करप्सन पनि बढेको छ। तसर्थ यो समाजलाई सुधार्नको निम्ति यो स्कुललाई हामीले राम्ररी सुधार्नुपर्छ। जस्तै बच्चाले 1 लाख रुपियाँ फी, 1 लाखदेखि 1,40,000सम्म फी तिर्न पर्ने यहाँका स्कुलहरू छन्। 60-70 हजार त मिनिमम जहाँ पनि तिर्छ। अब हाम्रो चाहिने व्यक्तिले त्यहाँ पढाउँदाखेरि कसरी 50-60 हजार तलब छ, एउटा मान्यको व्यक्तिमा 65,000 छ, फेसन बढेको छ एजुकेसनको, राम्रो स्कुल लैजाने फेसन छ भनेपछि गलत कामतिर त हात लाग्नु पऱ्यो, कि त देश छोड्न पऱ्यो, कि बच्चाहरू बाहिर पठाउनु पऱ्यो, यस्तो स्थिति छ। त्यस कारणले यो सही ठाउँ हो भन्ने जस्तो लाग्छ। दोस्रो कुरा कपडाहरू पनि त्यहीँबाट किन्नुपर्छ, किताब त्यहीँबाट किन्नुपर्छ। आदरणीय रेखाजीले भन्नुभयो कि पाठ्यक्रम 32 वर्ष चेन्ज गरिदिन्छ, त्यो चाहिँ छपाएर अरू ओभरलोड गरिदिनका निम्ति त्यस्तो गरिदिन्छ। र अरू देशहरूमा यति धेरै किताबहरू किन्नु पर्दैन। त्यति मात्र होइन कि हाम्रो मोरल एजुकेसनको बारेमा कुरा गरेको छ, पाठ्यक्रममा हाम्रो देश, हाम्रो बनोट, हाम्रो संस्कृति भन्ने कुरा कोही पनि बच्चाहरूले पढ्न पाउँदैन, हाम्रो प्राकृतिक स्रोत र साधन पढ्न पाउँदैन।
यसलाई सम्बन्धित सरकारवालाहरूलाई राखेर छलफल गरेर यो बाटोमा अगाडि बढ्न पर्छ है भनेर हामीले फेरि पुनर्निर्देशन गर्ने हुन्छ जस्तो लाग्छ।
म के अनुरोध गर्न चाहन्छु भने मैले जब मैले जिम्मेवारी लिएँ त्यसपछि मैले एउटा एजेन्डा बनाएँ। त्यो के हो भन्दा अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्ने कार्ययोजना तयार गरेँ। त्यो अनिवार्य निःशुल्क शिक्षा ऐन कार्यान्वयन कार्ययोजना मैले तयार गर्नुको मूलभूत उद्देश्य भनेकै हामीले खास गरी जुन विद्यालयहरू, सार्वजनिक विद्यालयहरू जसलाई हामी सामुदायिक भन्छौँ अहिले, सामुदायिक विद्यालयहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी हामीले व्यवस्थित गर्ने र त्यो सँगसँगै हामीले खास गरी संस्थागत विद्यालयहरू, अहिले हामी संस्थागत भन्छौँ निजीलाई, संस्थागत विद्यालयहरूलाई कसरी नियमन गर्ने भन्ने सन्दर्भमा पनि त्यो महत्त्वपूर्ण विषय थियो। मलाई प्रश्न पनि आयो, कसरी गर्छस् तैँले, त्यो सम्भव छ भन्ने प्रश्न पनि आयो। मैले 83 सम्मको कार्ययोजना बनाइसकेको छु। त्यो कार्ययोजनाको एउटा लक्ष्य यही नै थियो र म यहाँलाई अनुरोध गर्न चाहन्छु, मैले त्यसपछि प्याप्सन एन्ड प्याप्सन हिसाम सबैसँग बसेँ, सरकारवालाहरू र मूलभूत रूपमा ती सङ्गठनहरूले नै यी विद्यालयहरू सञ्चालन गरिरहेको सन्दर्भमा उहाँहरूसँग बसेँ र उहाँहरूलाई मैले दुईटा कुरा स्पष्ट रूपमा भनेँ। अनिवार्य निःशुल्क शिक्षा ऐनले दुईटा कुरा गर्छ खास गरी संस्थागत विद्यालयहरूको बारेमा। त्यो के हो भन्दा कल्याणकारी एप्रोचबाट चल्नुपर्छ भन्छ भने, अर्को के भन्छ भन्दा स्कलरसिप 10% दिनै पर्छ भन्छ। त्यो दुईटा कुरा ऐनले स्पष्ट रूपमा व्याख्या गरेको छ, जसलाई कार्यान्वयन गर्नुपर्ने दायित्व संस्थागत विद्यालयहरूको हो। त्यसलाई कार्यान्वयन गर्नका लागि म निर्देशन गर्छु नै मैले भने। अर्को कुरा मैले त्यो सँगै के भने भन्दा त्यहाँ काम गर्ने शिक्षकहरूको आजसम्म पनि सामाजिक सुरक्षा कोषमा सहभागिता छैन, जम्मा 5% मात्रै सहभागिता छ। त्यसैले यो सहभागितालाई वृद्धि गरेर तपाईँहरूले हामीलाई रेकर्ड पठाउनुहोस् भनेर पनि मैले भने। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी मन्त्रालयको तर्फबाट खास गरी विषयगत समिति जुन मन्त्रीको अध्यक्षतामा बस्छ, त्यो विषयगत समितिको पछिल्लो बैठकले त्यहाँ करिब 60 जना पालिकाका प्रमुखहरू हुनुहुन्थ्यो, 7वटै प्रदेशका सामाजिक मन्त्रालयका मन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैको उपस्थितिमा हामीले निर्णय गरेका छौँ। के भनेका छौँ भन्दा सामुदायिक विद्यालयको गुणस्तर सुधार हामीले अब यो वर्षको शैक्षिक सत्रमा कसरी गर्ने भन्ने कार्ययोजना सबैसँग हुनुपर्छ, त्यो सुधार गरेर हामी अगाडि बढ्नुपर्छ। दोस्रो कुरा भनेको संस्थागत विद्यालयहरूको नियमन गर्ने कुरा, मूलत अहिले मानिसहरूले उठाउनु भएको जस्तै फी निर्धारण गर्ने, त्यो सबै जिम्मा चाहिँ अहिले कहाँ छ भन्दा पालिकाको शिक्षा समितिलाई छ। पालिकाको शिक्षा समितिले त्यो निर्धारण गर्दा हामीले कल्याणकारी एप्रोच भनेर जुन ऐनले व्याख्या गरेको कुरा छ त्यसको सूचकहरू तयार गरेर त्यो अनुसार काम गर्नुपर्छ भन्ने कुराको कमिटमेन्ट त्यो समितिको बैठकले गरेको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु र खुसी पनि म छु भने मैले अथवा मन्त्रालयले जुन एउटा धारणा बनाएर अगाडि बढिरहेको सन्दर्भमा आज मान्यज्यूहरूले जसरी यो विचारलाई यहाँ प्रस्तुत गर्नुभयो र समितिले जुन ढङ्गले भोलि कमिटमेन्ट गरेर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्दा म एकदमै खुसी भएको छु। मन्त्रालय र मन्त्रालयले गरिरहेका काम।